यो खाएको त भिडियोमा सेभ भयो भनेर आँट्देखि
सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हाम्रो बिहानको नास्ता तयार भएर हामीले खान सुरु गरिसकेका छौँ। हाम्रा साथीहरू नास्ता खाँदै हुनुहुन्छ कोदोको मिठो सेल।
कपमा एउटा फोटो खिचिदिनु न भाइ। रातो छ, रातो अर्को।
साथीहरूले देख्न सक्नुहुन्छ हाम्रा साथीहरू।
पुरा ढोसा यस्तो
के को सुप हो खासमा?
मिठो छ, एकदम मिठो छ।
खाइदिनु म त खाइदिन्छु।
चिल्लो छैन, दामी छ। चिल्लो छैन नि, एक केजी देखाएर।
त्यही कोदोको पिठोले।
चिल्लो छैन नि।
मेरो भाग अन्डा खानु
अन्डा मैले नि खाइनँ।
अत्यन्त मिठो।
बोडी हो कि गत हो?
बोडी हो।
बोडी हो यो नि।
होइन कि
मिठो मिठो मस्याम।
हामीलाई पनि पुग्ने आएको कचौरा।
हो।
कचौरावाला क्या?
हो त नि।
हो। तपाईँको चाहिँ उता गर्नु।
गत हो क्या?
कोदा रोटीको एउटा बनाउनु भने कसैले राम्रो मोबाइल भने लुकाउँछन्। मेरो मोबाइल आएपछि म जानेछु।
यहाँ फोटो खिच्नुभन्दा खाने
लो न, एउटा भिडियो बनाऊ न भाइ, यस्तो खाइरहेको। धेरै भ्युवर भएका म्याडमहरू मक्ख पऱ्यो उता बसिरहन् किन देखाउने ल भनेर।
सबैले भ्याए भ्याए गोदा रोटीको एउटा भिडियो बनाउनु भनेको।
एउटा लिएर हातमा।
साटियो नि छैन अनि यसो किन खानु खानु।
मिस।
एकचोटि मलाई सुरुप्प बात छ लिपस्टिक दिएर त।
ठिकै छ। तपाईँको लिपस्टिक खाँदा नि सौभाग्य सम्झेर।
होइन, अब हामी हेर्न जाने घुम्न जाने ठाउँ कहाँ हो?
यति हो।
फर्किने हो।
अब भिड हेर्दै जाने
तलदेखि माथिसम्म खिच्नु न। लुगा लगाएको थिइनँ त।
यहाँबाट 2 घन्टा।
यो र बाटो
जाने, जाने, जाने। 2 घन्टा।
अनि उता 2 घन्टा त हो नि, त्यहाँ 2 घन्टा त हेरेर मात्रै हो।
बाजे बस्नु पनि छैन।
हामी त जान्छौँ भने
कहाँ
बाटो।
नबस्ने।
हामी टाउको भएर खानै सक्दैनौँ।
तपाईँले एउटा के सिक्नुपर्ने छ अब भन्दा
जाउँ त, टोपी निकाल्न।
आउनु नि त भाइ, त्यहाँदेखि आजसम्मको एउटै भ्लगमा हाल्नु मिल्छ कि।
एक टोपी निकाल्नु त। यस्तो घाम लागिराख, किन लाउनु पर्यो टोपी?
होइन, कपाल कोर्नु पर्ने छ कि
अलिक कपालमा मिलाउनु त, अलिक हुन्छ मन्न। टोपी दिनु सधैँ ल्याउला।
टेबल र कुर्सी पुगेन कि हो तपाईँहरूलाई?
त्यही भन्नु खोजेको, एउटैमा हुन्छ कि।
कता राखिदिउँ ल है। चिया यहीँ राखिदिउँ कि के गर्नु दाइ? पुगे होइन कि त्यो भएर मैले सातै छ, तपाईँहरू चिया राखिदिनु है।
कल्पना, आफूले बोलेर हाल्ने कसरी हो?
टोपी लाम कि झिकम भने अनि काइदिनु नि त।
लाउनु नलाउनु कि म यहाँ हो।
त्यो लगाएर कपाल गर्नु चक्कर।
ए म यहाँ के ल्याउनु पर्यो भने
तपाईँ सम्पूर्णमा नमस्कार। अहिले हामी गोर्खा जिल्लाको भच्चेक सिरानकोट गाउँपालिका अन्तर्गत भच्चेकमा रहेका छौँ।
कसरी बनाउँछ सधैँ खाटै मेरो भैँमा उनीहरू नदिएर
ट्याक्कै फोन आयो, मर्नु र उत्तिकै छ।
यसो यसो गरेर गर्नुहुन्छ कि
ए मयालु
डबल म खाइदिन्छु।
हजुर, ह्याप्पी बर्थडे बिलेटेड भाइ, सरी सरी।
खानु है
हजुर, म त गोर्खा भच्चेक आएको छु नि भाइ, भच्चेक अनि पार्टी कार्यक्रम हो।
गिरी सर फुल खानु है, भरे फेरि हाँस
यसो गरे नि
अनि सुन्नु न, बिलेटेड ह्याप्पी बर्थडे हिजो फोन गरेर किन नउठा हो?
गर्नुपर्छ। दुईटा खानु है, दुईटा दुईटा अन्डा खानु।
अझै पारा छ, दुइटा खाने के हुन्छ, दुइटा खानु नि त,
मैले पोस्ट त गरेको थिएँ प्यारी मायाको बर्थडे भनेर।
दुइटा हानिदिने हो।
भन्छ दुईटा खा।
अब ब्रेकफास्ट खाँदै हो भाइ, एउटा कार्यक्रममा हो। भोलि छुट।
तरकारी कल्पना
शिक्षक सङ्घको त जानु भएन नि बाबु है, शिक्षक सङ्गठनले कारवाही गर्ला नि। पार्टीको कार्यक्रम होइन, नढाँटिकन। नेता त पुष्पकलाले हाल्नु भएको, गए त भइहाल्छ। बोल्न दिन्छ न है। ठिक छ, ठिक छ, भोलि फर्क हुन्छ हुन्छ।
सङ्घको कार्यक्रममा जान त हुन्छ नि,
ल हस् हस्।
बोल्नु भइहाल्छ। बोल्नु नि हुन्छ, शिक्षकमा त भइहाल्यो नि।
कस्तो अनुहारबाट उ गर्नु
कस्तो राम्रो आएको भाइ, बोल्ड आएको थियो बोली, कस्तो राम्रो भयो है।
तरकारी
असली रूप त पछाडि नानी, यो फालिदिएर अर्को बनाइदेऊ त, लाउ त एउटा बनाऊँ।
साथीहरू तपाईँहरू चुच्चा लाउनु होइन भने चुच्चा नलगाइ हिँड्ने हो।
हुन्न।
औँसिँदैन
ल साथीहरू, तपाईँहरू रेकर्डेडमा हुनुहुन्छ है।
हालिदेऊ सानो, हालिदेऊ है, पुष्पकला है।
मासु अन्डा त हुँदो रहेछ।
म चाहिँ अलिकति उ गर्छु, अनि तपाईँहरूले यसो भन्नु ल।
हावा कुरा नगर्नु के, मैले उहाँबाट खोजेर हिजो राति नै
राति नै लगाएर राखेको हो कि?
मैले यति भनेर।
तपाईँ सम्पूर्णमा नमस्कार। अहिले हामी गोर्खा जिल्ला
मैले माया लिएर गएको।
हावा कुरा नगर्नु, मैले त्यहाँबाट।
यो सिरानकोट गाउँपालिका अन्तर्गत रहेको सुन्दर सांस्कृतिक, सामाजिक र प्राकृतिक हिसाबले
भन्न किन सर हुनुहुन्थ्यो र?
दुखाउन त मै चाहिन्छ कि
सुन्दर ठाउँ भच्चेकको अवलोकनका लागि श्री विष्णु माध्यमिक
मलाई मान्छे नगर्ने नि भन्नु
नगर्ने नि,
विद्यालयको
भन्नु होला गर्ने छैन।
नगर्ने नि।
गर्नेछौँ गर्नेछौँ। जनगणना गर्दा हामी कति मान्छे पठाउँछौँ है। अनि
ए सबै अलि अलि कन्डिसनमा बोल्नु है।
कन्डिसन।
आइरहेका छौँ।
यो के अरे लोसारको लागि होला यो सबै।
विष्णु सर, सरी भाइ, विष्णु सर भनेर आज भयो, ल फालिदिएँ। विष्णु सर भनेको छु के ठाकुर सरलाई।
भनेर उता गरे नि बोलाएको थियो।
कुनै मिलिहाल्थ्यो नि भने यसो उता फर्किया त भइहाल्छ।
होइन मिल्छ, विष्णु ठाकुर सरै भनेर सुरुवात गर्छु। ठाकुर सर, तपाईँलाई यो भच्चेकको यात्रा कस्तो अनुभव भइरहेको छ?
मैले मोबाइल
असाध्यै रमाइलो अहिलेसम्म आइएको थिएँ।
गिरी सर, हाम्रो आदरणीय गिरी सर हुनुहुन्छ, जो नेपाली विषयका शिक्षक पनि हुनुहुन्छ। उहाँ चाहिँ सर्वज्ञाता भन्न रुचाउँछु म। गिरी सर, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
सर्वप्रथम सबैलाई नमस्कार। भच्चेक आइयो, आकाशमा बादल लायो, बादल लायो जस्तै मनमा पनि बादल लायो, चारैतिर हेर्न पाइएन। तैपनि
गिरिजाले बिगार्नलाई भन्नुभयो कि मनको बात पोख्नु भयो?
जम्मै मान्छे कस्तो राम्रो भइरहेको थियो, जम्मै एउटा
म यहाँनिर उठेँ,
के भयो है? त्यसमा तिलक आएको न।
म उठेँ कि ल।
मान्छे पुगेको छु फेरि।
अन्डा खानु अन्डा खाएर
My dear friends, you are double recorded.
Ramesh सरले पो मारिछ त नि, रमेश सरले पो मारिछ त नि।
युट्युबर साथीहरूले त गाह्रो पार्नुहुन्छ है क्या।
यो रातभरि चार्ज गरेर राख्दा पनि केही हुन्न।
त्यो
फुल भइरहन्छ क्या।
टिकटकमा रहनुभएका सम्पूर्ण
गर्न पर्ने होला नि नानीलाई के होला
आदरणीय हाम्रो
मेरा प्यारा प्यारा साथीहरू
नि।
डान्समा भाइरल म्याडम नमस्कार।
सबैलाई नमस्कार। यो शुभ बिहान।
नमस्कार नमस्कार।
कस्तो अनुभव रह्यो हजुरको भच्चेक यात्रा?
अहिले हामी गोर्खा जिल्ला अन्तर्गत रहेको सिरानकोट गाउँपालिका भच्चेक भन्ने ठाउँमा आएका छौँ।
एकदमै रमाइलो, फर्स्टचोटि आएको सर, यति रमाइलो रहेछ, यति रमाइलो।
यो प्राकृतिक
सिरान चोक हो कि सिरान डाँडा के हो?
सबैजना आउनु होला, आउनै पर्ने ठाउँ रहेछ।
र त्यसै गरी पर्यटनका हिसाबले पनि सुन्दर ठाउँ भच्चेक।
धेरै धेरै धन्यवाद म्याम। सुन्या म्याडम नमस्कार।
ठिक छ,
एकपटक सबैलाई
ठिक छ। के अरे सिरान चोक कि सिरान डाँडा?
पम्फा म्याम नमस्कार।
भ्रमणका लागि मैले अनुरोध गरेँ। हामीसँग श्री विष्णु
नमस्कार सर।
के छ, कस्तो लाग्यो तपाईँलाई भच्चेक यात्रा?
माध्यमिक विद्यालयको हाम्रो यो टिम यहाँ
रमाइलो
कुनै कठिनाइ?
हिजो बेलुका मात्र यहाँ आएका छौँ।
कठिनाइ धेरै भयो तर यात्रा गरेर आइसकेपछि एकदम रमाइलो भयो।
कठिनाइ धेरै भयो तर तपाईँ सबै बिर्सायो सबै कुराले।
सबै कुरा बिर्सायो।
हो बिग्रियो के, ठ्याक्क आफूतिर फर्काउनु पर्ने।
यो युट्युबहरूको एउटा बानी चाहिँ खराब
म एउटा चाहिँ बनाउँछु भनेको गाह्रै हुँदो रहेछ।
गिरी सर,
मान्छेहरू कस्तो लाइभ कस्तो मजाले बोलिरहेको हुन्छन् है, हाम्रो त्यो बोल्न चाहिँ उ भएको के।
ट्रेन हो नि, ट्रेन हो नि मान्छेको त्यो।
यहाँले देख्न सक्नुहुन्छ सुन्दर दृश्य।
टिकटकमा रहनुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले हामी गोर्खा जिल्ला सिरानकोट गाउँपालिका अन्तर्गत भच्चेक भन्ने यो प्राकृतिक हिसाबले अत्यन्त रमणीय ठाउँमा आएका छौँ। श्री विष्णु माध्यमिक विद्यालय बन्दीपुर 1 को टिम हिजो बेलुका मात्र यो सुन्दर ठाउँमा प्रवेश गरेका छौँ।
होइन, यस्तो हो के, आफू झुसी लिएर आएको मान्छे पुतलीसँग यो फोटो खिच्ने यो यताउता फेरि
अब हेर्छ, म बोल्छु अनि तपाईँ बोल्नु ल।
अनि झिसिल गिराएकै डेभलप भयो त पुतली।
तपाईँलाई कस्तो अनुभव भयो हिजो आउँदाखेरिको, अनि यो किन महत्त्वपूर्ण छ त सबैका लागि भन्ने कुरो बोल्नु।
यहाँसम्म डेभलप हुन्छ।
साथीहरू, तल बारपाक जाने बाटो यहाँहरू देख्न सक्नुहुन्छ।
हामीसँगै हाम्रो विद्यालय श्री विष्णु माध्यमिक विद्यालयका आदरणीय प्रधान अध्यापक ऋषिराम ढकाल हुनुहुन्छ।
नजिकै लप्सीबेट छ। मेरो आदरणीय
उहाँलाई आफ्नो भच्चेक अनुभवलाई संस्मरणमा भनिदिनु हुन अनुरोध गर्दछु।
मामा साथी अत्यन्तै मिलनसार व्यक्ति ठाकुर सर मेरो साथमा हुनुहुन्छ। ठाकुर सर, कस्तो रह्यो हजुरको?
असाध्यै रमाइलो सर।
तपाईँले बोल्नु त्यति हो। ल दामोदर सर, तपाईँ बोल्नु है, कस्तो लागिरह? I'm enjoying in Bhachek भन्नु।
पहिले सिकाउनु भयो यो भन्नु भनेर क्या आफ्नो मनमा लागेको कुरो भन्नु पाउनु पऱ्यो।
दामोदर सर, तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
यो गोर्खा जिल्लाको सिरानकोट गाउँपालिका भच्चेको हामी अहिले नाम्की गाउँमा छौँ र यो सांस्कृतिक, सामाजिक र पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्व बोकेको
यहीँ भनेर त होइन होला।
यो अब यहाँबाट आउँछ जानलाई पैदल यात्रा गर्नुपर्छ छ हिँड्ने 5 घन्टासम्म हिँड्ने छ।
ठाउँ हो यो। र म यहाँ आएको यो दोस्रो पटक हो र यहाँको मनोरम दृश्यले चाहिँ यहाँ पटक पटक
म सक्छु
भिडियो बनाउँदै जाने।
तानिरहेको छ। म सबैलाई चाहिँ एकचोटि यो भच्चेकसम्मको यात्रा गरेर भरपुर मनोरञ्जन लिनका लागि सुझाव पनि दिन चाहन्छु।
5 घन्टा म आरामले हिँडिदिन्छु कि ल। किन
धन्यवाद।
त्यही भनिरहनु भने म पचाउनु सक्छु।
मलाई अरू टाउको त यता नै त मलाई केही पनि हेरेन कहिले, म त
ल माया, अब तिम्रो लिन्छु भाइ है। मैले त सिकाइदिइहाल्यौ त्यो गरेर, अब म त रोकिनेवालै छैन हौ।
त्यसको पम्प पनि छ क्या उता?
कहाँ नानी फेरि फेरि बिर्सियो कि अलिअलि
के अरे
गाडी नै आएछ नि,
40 कट्यो नि त यो
पेट्रोल पम्प छैन।
गाडी आएछ
खै त।
अनि यहाँ अघिबाट
अत्यन्त सुन्दर कटेज यहाँले देख्न सक्नुहुन्छ।
त्यो अन्डा खानु है साथीहरूले।
यति तल होला, अलिकति तल रहेछ।
यो सामाजिक सञ्जाल टिकटकमा जोडिनुभएका मेरा सम्पूर्ण आदरणीय प्रिय मित्रहरूमा बिहानको
बिहानको सन्ध्याकालीन नमस्कार,
प्रातःकालीन नमस्कार भन्न लाग्यो।
दिदी नमस्कार, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। के छ हजुरले यो भच्चेकको विषयमा केही जानकारी गराइदिनु न हाम्रा श्रोताहरूलाई।
अरे नि बिहानको किनभने त प्रातःकालीन
भच्चेको होइन, नम्की।
नम्की,
हजुर, नम्की होमस्टे।
नमस्कार भन्ने नि यतिका मान्छेहरूले।
हजुर, हाम्रो नम्की होमस्टेको ओनर दिदीसँग छु म। अत्यन्त सुविधा सम्पन्न, एकदम
पनि खाएको टाढा लाग्नु पर्यो नि।
सामाजिक सञ्जाल टिकटकमा जोडिनुभएका सम्पूर्ण आदरणीय मेरा प्यारा साथीहरू सबैलाई यो प्रातःकालीन नमस्कार।
राम्रो ऐतिहासिक र आधुनिकलाई फ्युजन गरेर बनाइएको यो घरमा अत्यन्त राम्रा
ल
अहिले हामी
कोठाहरू छन्।
कहाँ छ कृष्ण सर, तपाईँले
गोर्खा जिल्लाको
साह्रै नै
नि छोड्नु, मैले नि छोड्ने होला र फेरि।
सिरानकोट गाउँपालिका अन्तर्गत रहेको भच्चेक भन्ने ठाउँमा आएका छौँ।
व्यवस्थित हिसाबले बनाउनु भएको छ। यदि यहाँहरू पनि भच्चेक आउँदै हुनुहुन्छ, नम्की आउँदै हुनुहुन्छ भने हाम्रो दिदीको घरमा आइदिनु होला।
श्री विष्णु माध्यमिक विद्यालय बन्दीपुर 1को सम्पूर्ण शिक्षक स्टाफ टिम अहिले भच्चेक आइपुगेका छौँ।
ल, यो विषयमा दिदीले केही यहाँका विशेषतासहित केही भन्दै हुनुहुन्छ
अब तिमी बोल्ला, एकदमै राम्रो। अब हामी सामु हुनुहुन्छ
मैले पनि
यहाँको विषय।
अत्यन्तै ब्युटिफुल
भन्न पर्यो।
हजुर हजुर, केही भन्नुभयो ल, सम्पूर्ण
नभन्नु है,
ल, यहाँ नम्की होमस्टे अब सबैजना
आउनु होला।
भाइरल
आउनु होला।
त्यो परेको म बिहोर्छु।
10 घर छ होमस्टे, 50-60 जना चाहिँ हामीले राख्न सक्छ यहाँ
नृत्याङ्गना।
नभन्नु के।
ग्रुपमा आउँदाखेरि।
तिमीलाई नचिन्ने बोचारा म मेरा कतिले पो हेर्छ न।
अनि फेरि माथि घुम्ने ठाउँ नागे पोखरी, माथि गडीकोट, सल्लाघारी छ, चिया बगान छ,
यता फर्केर बस्नु, त्यो टेढो भएर त्यहाँ फेरि।
होइन, यता फर्केर त्यति खिच्नै लाग्ने किन भयो, यसरी गर्ने
अनि अजिरकोट छ, उता कालिका मन्दिर छ, त्यसमा घुम्ने ठाउँ त्यति हो। अब धेरै छैन। माथि दुध पोखरी पनि छ त, नेम्चे पोखरी।
यो विद्यालयकै टिममा हाम्रो विद्यालयका नेपाली शिक्षक अत्यन्त सुन्दर नृत्याङ्गना बहिनी
हजुर हजुर, यहाँको प्याकेजको विषयमा हाम्रा श्रोताहरूलाई जानकारी दिनुहोस् न।
प्याकेजमा हेरी हेरी छ अब
कल्पना पौडेल पनि हामी सामु हुनुहुन्छ।
1000 र 1500, एट्याच भएको ठाउँमा 1500, नभएको
उहाँलाई भच्चेकको अनुभव छोटकरीमा सुनाइदिन मैले अनुरोध गरेँ।
सम्पूर्णमा नमस्कार।
ठाउँमा 1000।
ल, भच्चेक घुम्ने आउन पर्ने कारणहरू हाम्रा
भच्चेक, गोर्खा जिल्लाको भच्चेक यति सुन्दर ठाउँ रहेछ जहाँ हामी सम्पूर्ण नेपालीहरू नेपालको जुनसुकै ठाउँ अथवा विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरू आएर एकचोटि हेर्नै पर्ने, घुम्नै पर्ने, रमाउनै पर्ने ठाउँ छ।
दर्शकहरूलाई केही बताइदिनु न। के छ यहाँको प्राकृतिक वातावरण, यहाँको अवस्था?
अब मेरो पालो आयो,
प्रमोटिङ गर्न आएको लाग्यो मलाई,
ठिकै छ, राम्रै छ। अब के छ र खोइ, अब के
मबाट पालो
प्रमोटिङ गर्न आएको लाग्यो।
भन्ने त।
त्यसै
हस्, ल, धेरै धेरै धन्यवाद दिदी हजुरलाई।
गरी हामी सामु अर्को साथी हुनुहुन्छ। त्यसै गरी हाम्रो सामु हुनुहुन्छ हाम्रो अङ्ग्रेजी विषयका शिक्षक आदरणीय कृष्ण सर। यहाँलाई अनुभव सुनाउन मैले अनुरोध गरेँ।
म्याम नमस्ते। भच्चेक आन्तरिक पर्यटनको एउटा गन्तव्य। म चाहिँ यहाँ तेस्रो पटक, मेबी चौथो पटक आएँ र जति पटक आउँदा पनि नअगाउने यो ठाउँ। त्यसले गर्दाखेरि साथीहरूलाई पटक पटक कर गरेर जाउँ न भनियो। हामी आज आएको टिममा चाहिँ केही साथीहरू, 3जना साथीहरू दोहोरिएका छौँ। ल पुरा बोल्नै नदिने।
मैले त्यसले घुमेकोले रे चोला बनाउनु भयो, त्यो घुम्नेले सक्यो भनिदियो।
ए
मैले भने हो त
ए त्यस्तो हो।
के अरे भन्ने चाहिँ कुनले हो बिचमा।
कति छिटो इन्फर्मेसन ऊ हुन्छ नि, अन्त लाग्छ होला एक दुई महिना त्यो सोचेर कम्प्युटरमा मिलाइरहने होला त्यो तिमीहरूको।
अब यसो गरौँ न, एकदमै राम्रो भिडियो हिसाबको आउने चाहिँ यहाँदेखि यता जाँदाखेरि हो।
आदरणीय साथीहरू, हामी लोसारको पूर्व सन्ध्यामा आइपुगेका छौँ।
बसेर भिडियो बनाएको मैले हालेको।
लोसारको रमझम यहाँ चल्दैछ, यहाँहरूले देख्न सक्नुहुन्छ। रङ्गिन
रमेश सर
त्यो एक्सन चाहिँ अरूले गर्यो भने त्यही भएर
हुँदैछ। र अन्त्यमा म मेरा सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भन्दा यो घर अत्यन्त सुन्दर छ, हाम्रा पुरातन शैलीबाट बनेको छ। एट्याच बाथरुम सहित यहाँ सेवा सुविधा सम्पन्न यस होमस्टेमा यहाँहरूलाई आएर यहाँको मनोरम दृश्यको अवलोकन गर्नुहुनेछ। एकपटक अवश्य नै भच्चेक घुम्न आउनुहुनेछ भन्ने आशा व्यक्त गर्दै यो सुन्दर प्राकृतिक रमणीय स्थल नम्की जुन भच्चेक नजिकै छ, यसको यात्रा अत्यन्त सुखद रह्यो, अत्यन्त रमाइलो रह्यो।
दिदी।
आज त प्याकिङ गरेर चेन्ज गर्नु भने होइन, हिजो त त्यही भन्नुभयो।
नजिकै काफल डाँडा,